नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी टुँडीखेलमा छौँ र यहाँ चाहिँ विशेष गरी किराँत राईहरूको साकेला उधौली पर्व धुमधामको साथ साकेला चाड धुमधामको साथ चाहिँ मनाउँदैछौँ र विशेष गरी आज हामीसँग हुन्छ चर्चित चर्चित मोडल गायिकाहरू हुनुहुन्छ, दुवैजना कलाकारिता गर्नुहुन्छ। विशेष गरी चिर परिचित हाम्रो बिम्बु मगर हुन्छ। धेरै समय पछाडि हामी उहाँसँग कुराकानी गर्दैछौँ भने यता हुन्छ मुना राई हुनुहुन्छ, उहाँले पनि केही म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ भने धेरै यो ब्युटी कन्टेस्टेन्टहरूमा सहभागी भएर केही जितिसक्नु पनि भएको छ। उहाँसँग आज साकेलाको अनुभव बाँड्न चाहन्छौँ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you so much.
Bimbu, के छ खबर?
एकदम ठिक छ। नि,
तपाईँ मगर आज विशेष गरी किराँत राईहरूको उधौली साकेला चाडमा आउनु भएको छ, नाच्नुभयो,
नाच्यो अलिअलि,
कस्तो भयो आजको अनुभव नाच्दै गर्दाखेरि?
एकदम रमाइलो भयो। जाडो मौसममा तातो तातो भएछ।
आज राईको ड्रेस पनि लाउनु भएको छ है, कस्तो फिल हुँदो रहेछ राईको ड्रेस लगाइरहँदा?
हजुर, अब ड्रेस लाउँदा त अब कस्तो हुनु र,
कतै राईनी भए जस्तो लागेन?
मलाई हुन लागेको छु।
ए भनेपछि तपाईँ राईनी हुन लाग्नुभयो।
होइन,
खास के हो, तपाईँको आफ्नो बेस्टी पनि हुनुहुन्छ होइन बिम्बु, उहाँ राईनी हुन लाग्नु भएको हो?
त्योभन्दा फरक नपर्ला, अब 100मा 99% चाहिँ हो।
ए 99 चाहिँ
अब बाँकी उसले नै भन्छ होइन, मैले भन्नुभन्दा नि उसले नै भनेको राम्रो जस्तो लाग्छ, उही छ होइन। अनि के हो भनेर त्यो बारेमा चाहिँ मलाई पनि अब सबै कुरा चाहिँ थाहा छैन होइन, त्यही भएर उसलाई नै भन्दा राम्रो होला।
भनेपछि तपाईँको बेस्टीले भन्नुभयो 99% चाहिँ राईनी हुन लाग्नु भएको छ भन्नुभयो। यो कुरो के हो, फ्याक्ट हो, सत्य हो?
खै अब त्यो देखा जाएगा पछि, अब अहिले नै त भन्न सकिँदैन होइन, अब पछि
अहिले नै नखुलाउँ।
भनेपछि 99 चाहिँ पुगिसक्यो।
छैन होला।
कति पर्सेन्ट पुग्यो?
मैले त बेस्ट फ्रेन्ड भएर भनिदिएको हो होइन, त्यो नहुन पनि सक्छ हुन नि सक्छ, त्यो चाहिँ अब पछि नै गएर होइन भन्ने
तर धेरै कुरो बेस्ट फ्रेन्डलाई थाहा हुन्छ।
भन्छ। तर पनि कतिपय कुराहरू त थाहा नहुन, आफैलाई त आफ्नै कुरा थाहा हुँदैन भने अरूलाई त अब
होइन, अब थाहा भएर पनि खुलाउने कुरो भएन नि त होइन।
भनेपछि अब तपाईँहरू बेस्टी बेस्टी हुनुहुन्छ होइन, तपाईँ मगर राईनी हुन लाग्नु भएको छ भने उता राईनीलाई चाहिँ मगर्नी बनाउँदा कसो हुन्छ?
खोइ अब उसलाई नै सोध्नु पर्यो।
के छ तपाईँको चाहिँ? ल
मेरो त्यस्तो सोच केही पनि छैन, अब के हुन्छ भनेर त्यो अब भविष्यको कुरा पछि नै थाहा हुन्छ होइन, अब पछि नै।
तर तपाईँले खुलाइदिनुहोस् न, उहाँ अब एकअर्काको थाहा हुन्छ धेरै कुराहरू होइन, उहाँ चाहिँ को बन्नु लाग्नु भएको छ?
ऊ राइनी नै होला सायद।
ए भनेपछि उहाँको चाहिँ राई नै हुनुहुन्छ।
हजुर
होइन त्यस्तो होइन, त्यस्तो होइन, यसले त्यतिकै भनेको चुप लाग्छ
आज कुरो खुल्यो होइन, उहाँको आफ्नो चाहिँ राई नै हुनुहुन्छ हो?
होला।
होला रे।
पक्कै पनि तपाईँ चाहिँ अब राई नै हुनुहुन्छ, अब रैनी नै बन्दै हुनुहुँदो रहेछ भन्ने कुरो अलिकति अड्कलबाजी गर्न सक्यो। धेरै कुरा चाहिँ खुलाउनु पनि नमिल्ला होइन, पछि सक्सेस हुन्छ हुँदैन त्यो आफ्नै ठाउँमा छ। तपाईँ चाहिँ 99% रैनी हुँदै हुनुहुन्छ, सायद हाम्रै बुहारीहरू पर्नुहुन्छ होला होइन, पछि गएर मलाई जेठाजु भनेर चाहिँ नमस्कार गर्नुहुन्छ होला।
होइन त्यस्तो होइन, मलाई राईहरू मनपर्छ त्यही भएर भनेको।
उसलाई राईहरू
तपाईँलाई सबभन्दा बेस्ट कास्ट चाहिँ कुन हो?
मलाई सबै नै लाग्छ।
त्यही पनि सबभन्दा बेस्ट छान्नै पऱ्यो भने, एउटा छान्नु पऱ्यो भने
अब मलाई तामाङ राई लिम्बू मनपर्छ।
तामाङ राई लिम्बू मनपर्छ।
हजुर
तपाईँलाई कुन?
मलाई सबै मनपर्छ, यही हो भन्ने चाहिँ छैन, तर मेरो फेभरेट चाहिँ हुन चाहिँ गुरुङ हो।
ए
अनि त्यस
तपाईँको आफ्नो फेभरेट गुरुङसँग चाहिँ सङ्गत गर्न पाउनु भएको छ अथवा त्यस्तो मनले रोजेको होइन आफूले खोजेको पाउनु भएको छ साथी त्यस्तो मेल, विशेष गरी मेल चाहिँ?
हुनुहुन्न त्यस्तो, अब के भन्नु, साथीभाइ त हुन्छ अब, र पनि मतलब अब मेरो मनको कुरा भनेको मैले चाहिँ है, अब मलाई चाहिँ एकदम फेभरेट हो भनेर नै भनेको।
उहाँको चाहिँ के कल्चरहरू मनपर्ने हो कि अथवा उहाँको हावभाव कोबाट चाहिँ मोटिभेट हुनुभयो कि होइन त्यस्तो?
अब सायद मेरो भाउजू पनि गुरुङ नै हो, त्यही भएर नि हुनसक्छ है।
भाउजूबाटै हो, सोल्टीहरू होला नि त।
हजुर हजुर हुनुहुन्थ्यो, अब बिहे गरिसक्नुभयो।
ओके, हामी अलिकति यतातिर फर्कौँ। आज साकेला कस्तो हुँदैछ?
एकदम रमाइलो है, हामी चाहिँ कुनै पनि छुट्याएको छैनौँ, जे होस् बान्तावा थुलुङ कुलुङ सुनुवार होइन, त्यो राई सुरुवालहरू छ है, सबै चामलिङदेखि लिएर सबैमा हामी नाचिसक्यौँ।
सबैको नाचिसक्नुभयो?
हजुर, र सँगसँगै मेरो साथी मगर भए पनि उसलाई पनि मैले नचाएँ।
सबैको आउँछ? तपाईँ पनि नाच्नुभयो?
नाचे।
साकेला एकदम पर्फेक्ट हो तपाईँ?
चामलिङको चाहिँ आएन, अर्को त्यो सुनार कि के अरे हो, त्यसको चाहिँ एकदम रमाइलो भयो।
राई सुनुवार
राइट,
चामलिङको चाहिँ के आएन? सिली टिप्न आएन?
त्यही हो त्यही हो।
खै सिली चिल्ली के के अलिक गर्न गाह्रो भयो। जस त्यो सुनारको चाहिँ झन्डै त्यो हुर्रा, हाम्रो मगरहरूको हुर्रा हुर्रा टाइपको रहेछ, त्यो भएर त्यो चाहिँ मैले छिटै टिप्न सकेँ।
झन्डै मिल्यो।
हजुर, उफ्री उफ्री
अब साथीलाई मगर नाच सिकाउने कि नसिकाउने?
सिकाउनु पर्दैन, अघि त्यहाँ सुनारमै थियो खुट्टाको त्यही स्टेप त हो हाम्रो मगरहरूको त, उसलाई त्यति आइसकिहाल्यो है।
ए ओके, आज साकेला एकदम रमाइलो भइरहेको छ। अबको योजना के छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ म हाल पढाइमा फोकस गर्दैछु।
गीतहरू नयाँ आएको छैन किन?
हजुर छैन, अब यही हो, अब 12 होइन, हजुर म 12 नसकी चाहिँ अब केही गर्दिनँ, यता यो क्षेत्रमा लाग्दिनँ, यसलाई फोकस गर्दिनँ भनेर।
स्टडीले गर्दा? धेरैवटा म्युजिक भिडियोमा पनि काम गरिसक्नुभयो यहाँले।
धेरैवटा त छैन, अलिअलि।
मोडलिङ, तपाईँ मोडल हो कि गायिका हो?
म भन्नुपर्दा चाहिँ म खासमा अब गाएर नै आएको हो, अब त्यो हजुरहरूले नै बुझ्नु न।
अरूले भन्छन् कि बिम्बु मगर जति राम्री छ त्यत्तिकै नक्कली पनि छे भन्छन् नि। तपाईँले आफूले आफूलाई कसरी हेर्नुहुन्छ, कसरी पाउनुहुन्छ? नक्कली मतलब राम्री, क्युटी होइन, एकदमै चुलबुली छुच्ची भन्छ त्यस्तो। मेरो अर्थ चाहिँ त्यतातिर लगाएँ मैले।
अब यस्तो हो, अब धेरै सोझोपन भएर पनि भएन, सोझोपनको फाइदा उठाउँछ मान्छेहरूले होइन। अब
भनेपछि तपाईँ एकदम तगडा हुनुहुन्छ, प्रतिज्ञा गर्न तयार हुनुहुन्छ।
म बोल्ने मिल्ने हाँस्नेसँग बोल्छु, मिल्छु, हाँस्छु, म दुश्मनलाई पनि अपनाउने मान्छे हो। त्यही हो, अब मान्छेको हेर्ने नजर त हो, कसैले अब छुच्चो देख्नुहुन्छ होला, कसैले नक्कली देख्नुहुन्छ होला। अब त्यसमा मैले म नक्कली होइन, म छुच्ची होइन भन्न त भएन नि त, ठाउँ अनुसार व्यवहार देखाउनुपर्छ।
ए, जस्तो आँगन त्यसै तरिकाले नाच्ने, अथवा जस्तो बज्यो मादलको ताल त्यसरी नै कम्मर मर्काउने।
हजुर एकदम।
तपाईँ पनि केही म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ, ब्युटी पेजेन्टहरूमा सहभागी भएर जितिसक्नु पनि भएको छ, अहिले के गर्दै हुनुहुन्छ?
मेरो नि त्यही हो, पढाइलाई नै फोकस छ, त्यही हो, अरू बाँकी मिलाएर बुझ्नु न।
नयाँ कुनै म्युजिक भिडियो आउँदैछ
छैन, अहिले मेरो पढाइमै फोकस छ अहिले।
पढाइमै?
हजुर,
अब मङ्सिर त गइसक्यो, पुस चल्दैछ, माघ आउँदैछ, के छ विचार?
केही छैन, यही हो। अब जसरी मङ्सिरले मलाई होइन अब बिदा गर्यो त्यस
बिदा गर्यो भनेपछि हामीले अर्को मङ्सिर कुर्नुपर्ने हो।
हजुर पक्कै त्यस्तो मङ्सिर धेरैवटा कुर्नुपर्छ होला जस्तो लाग्छ है।
कतिवटा जति
अब यति नै भन्न सकिँदैन, जे होस् अब आउँदैन पनि मिलाएर बुझ्नु न।
आउँदैन पनि
भनेपछि तपाईँहरू दुईजना मात्रै छिटो चाहिँ हाम्रो बिम्बुजीको हुँदा होला जस्तो छ होइन मङ्सिर चाहिँ।
हो,
अब खै त्यो त परिस्थितिले नै बताउँछ होइन, अब कस्तो के।
समयले बताउँछ।
तपाईँ के महिनाको ठ्याक्क जन्म चाहिँ?
म माघ।
माघको।
हजुर
तपाईँ वैशाखको है।
म वैशाख। हजुर हजुर हजुर,
मङ्सिरको कोही रहन्छ होइन?
छैन।
छैन छैन।
मङ्सिरको भए असारको केटा चाहिन्छ अरे भन्छ नि त होइन? असारको केटालाई मङ्सिरको बुहारी अथवा श्रीमती, मङ्सिरको श्रीमतीलाई असारको श्रीमान अथवा त्यस्तो तरिकाले भन्छन् होइन?
अनि माघ र वैशाखको चाहिँ
हेर्नै परेछ है। भरे गएर चाहिँ दर्शकहरूले पनि हेरेर कमेन्ट गर्नु होला होइन, उहाँ माघको उहाँ वैशाखको हुनुहुन्छ। माघ र वैशाखमा जन्मिनेले चाहिँ कुन कुन महिनाको चाहिँ आफ्नो श्रीमान पाउँदाखेरि अथवा श्रीमान रोज्दाखेरि राम्रो हुन्छ, यो चाहिँ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। ओके, हामी रमाइलो कुराकानी गऱ्यौँ, यहाँहरू नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। मैले छोटो समय लिँदै अझै रमाइलो गर्नुहोस्। अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ सबैजनाले एकदमै रमाइलोसँग मनाउनु भयो होला है। यो हाम्रो चाहिँ पुस 17 गतेको यो उधौली साकेला टुँडीखेलमा भइरहेको छ र तपाईँहरू हेर्नुहुनेहरूले पनि के भन्नु है, त्यही हो।
शुभकामना दिनुहुन्छ सबैलाई।
शुभकामना सबैजनालाई र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु है।
ओके, आज नयाँ वर्षको पहिलो दिन पनि, अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन पनि यो भएर सबैले शुभकामना छ। हजुर बिम्बुजी के भन्नुहुन्छ? धेरैजना हेरिरहनु भएको छ होइन? अब
उधौली साकेला
हजुर हजुर
जति पनि अहिले हेरिरहनु भएको छ हजुरहरू सबैलाई उधौली साकेलाको धेरै धेरै शुभकामना।
म अलिकति जाँदा जाँदा एउटा प्रश्न सोध्नै पर्यो। तपाईँले पनि गालामा एउटा किराँत राईहरूको झन्डा बनाउनु भएको छ, तपाईँले बनाउनु भएको छ, यो चाहिँ के को नक्सा बनाउनु भयो? अलिकति क्यामेरातिर अलिक फर्काइदिनुहोस्।
यो झ्याम्टाको
यो झ्याम्टाको यो के लेखेको छ बुझ्नुभयो?
खोइ मैले हेरेको छैन, मैले झ्याम्टा मात्रै हेरेको छ।
हो, त्यहाँ किराँती अक्षर पनि छ।
ए हो खै, ए म त त्यो घाँस कि के मात्रै थाहा छ।
हो
तपाईँले के लेख्नु भएको छ त्यहाँ थाहा छ?
हजुर, मेरो चाहिँ यो चाहिँ लोगो छ है झन्डाको, यो चाहिँ हाम्रो किराँत राईको चाहिँ हो। अनि यहाँ चाहिँ हाम्रो किराँत भनेर यो हाम्रै यो भाषाले यो किराँत हजुर यहाँ अब यसरी
ए किराँत भनेको,
यो पनि
लेखेको छ।
ए भनेपछि तपाईँको सेम सेममा तपाईँको पनि किराँतै लेखेको हो।
ए अँ यो चाहिँ किराँत लेखेको हो।
ओके, बाई the way उहाँ मगर भए पनि होइन, अब किराँत राई अथवा मगरलाई पनि किराँतमै गन्छन् क्यारे धेरैले त होइन, किराँतमै आउँछ क्यारे गणनाको हिसाबले। अब त्यो के छ त्यो अब छलफलको विषय बन्ला, बहसको विषय बन्ला, त्यो म त्यतातिर गइनँ। तर पनि उहाँले पनि आफ्नो गालामा किराँत लेखेर झ्याम्टाको नक्सा हान्नु भएको छ, उहाँले पनि किराँत लेखेर झन्डाको नक्सा हान्नु भएको छ। ओके, यहाँहरू दुवैजनालाई फेरि पनि किराँत चाड उधौलीको शुभकामना, नयाँ वर्ष 2022 को पनि शुभकामना लगायत सम्पूर्ण चाडको शुभकामना। एकदम ह्याप्पी साकेला दुवैजना, धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.